देवस्य, आफ्नो इष्टदेवको पूजा उपासना, त्यसमा झुक्ने, प्रणाम गर्ने, हो, प्रणाम गर्ने, निहुरिने, शरीर ठाडो हुन्छ नि, यसलाई यस्तो बनाउनुको नाम हो झुक्नु। प्रणामै नगर्ने, ठाडो यतिको उभिने हुन्छ कोही कोही। द्विजस्य, द्विज ब्राह्मणको, द्विज भनेको ब्राह्मण भनेको कस्तो, आफ्नो घरमा समाजमा विभिन्न लौकिक कर्महरूमा नियुक्त जो ब्राह्मण हुन् उनलाई पनि प्रणाम गर्ने, द्विजलाई ब्राह्मण प्रणाम झुक्नु। आचार्यस्य, आचार्य आफ्नो जो गुरु शिक्षक, आचार्यकोमा झुक्ने। पण्डितस्य च सेवनम, पण्डितस्य जो ज्ञानीजन हो, पण्डितको अर्थ ज्ञानीजन जो तत्त्वमीमांसा गर्दछ, जसले शास्त्र जान्दछ, त्यस्ता पण्डितजनमा सेवनम, सेवनको अर्थ सेवा, विनम्रता हो, को नाम हो के हो? देव द्विज गुरु प्राज्ञ पूजनम, पूजनमको अर्थ सेवनम, उसको आज्ञाकारिता, ऊप्रति विनम्र हुनु, झुक्नु भनेको मान्नु हो। अनि अर्को आयो शौचम, शुद्धि रहनु, शरीरलाई शुद्ध राख्नु, धेरै बताइसकिएको छ। आर्जवम, अगाडि पनि आयो नि, अवक्रता, सरलता, शरीर सरल स्वभाव हुनु, सरल व्यवहार गर्नु हो। ब्रह्मचर्यम, ब्रह्मचर्य ब्रह्मचिन्तनमा लाग्नु र कामको नियन्त्रण गर्नु, वीर्य आदिको दुरुपयोग नगर्नु, काम ऊर्जालाई दुरुपयोग नगर्नुको नाम हो ब्रह्मचर्यम हो। अहिंसा, अपीडनम, आफूले शरीरबाट कसैलाई पीडा नदिनु, मेरो कारणले शारीरिक रूपमा कसैलाई पीडा नहोस्। यिनीहरू, यी गुणहरू चाहिँ के हुन्? शारीरम तपः उच्यते, यो शरीरले गर्ने तप हो। यसमा शरीरको प्रत्यक्ष सहभागिता देखिन्छ। त्यो प्रणाम गर्दा दुईटै हात आयो नि, प्रणाम भन्दा निहुर्यो नि टाउको, होइन? त्यो प्रणाम गर्ने बानी गर्नुपर्छ सोमनाथ, बुझ्यौ नि? त्यो शारीरिक तप हो, प्रणाम, सबैलाई प्रणाम गर्ने, प्रणाम हो। समाजमा कस्तो नियम छ, गुरुलाई मात्रै उसलाई मात्रै होइन, सबैलाई प्रणाम गर्ने, बुझ्यौ नि? यसरी अलिकति निहुरेर प्रणाम गर्दाखेरि तिम्रो शारीरिक शुद्धि भयो। गुरु आचार्य विद्वानमा त छँदैछ, तर जनसाधारणमा पनि के गर्ने, एक दुजीको चरणो लागे भन्ने सिद्धान्त हो। परस्पर प्रणाम गर्नाले देह शुद्धि हुन्छ, त्यो शारीरिक तप हो, बुझ्यौ? र अन्य यी गुणहरू पालन गर्नाले शौच गर्ने, शरीरकै हो, स्थूल शरीरलाई धोइधाई पुसपास गर्नु पर्यो, सरल हुनु पर्यो, समयको परिपालन गर्नु पर्यो, इत्यादि कुराहरू शारीरिक तप हुन्। स्पष्ट? र शरीरको सम्बन्ध मनसँग रहन्छ अनि मनको सम्बन्ध वाणीमा देखिन्छ हो। र शारीरिक तप, मानसिक तप र वाणीको तप। अब बोली सही गर्नु पर्यो। शरीरले के गर्यो? सबैलाई प्रणाम गर्यो, सफा राख्यौ, झुक्यौ, अनि सेवामा लगायौ। शरीरलाई जति सक्दो सेवामा लाउनु, कामबाट भाग्ने होइन, मेरो पालो होइन, ऊ होइन भनेर भाग्ने त्यो फटाहा हो, बुझ्यौ नि? भरिसके आफू अघि बढेर सेवा गर्नु शारीरिक तप हो, त्यो त्यसमा ठुलो लाभ छ हो।
श्रम गर्नुपर्छ शरीरले। शरीर श्रमका लागि हो। श्रम गर्नबाट बचाएको शरीरले कहिल्यै पनि काम साधना गर्न सक्दैन। सेवाबाट भागेको जो शरीर हो नि, मैले फलानु थोक गर्नु पर्यो भनेर भागेको शरीर नर्कमा गइहाल्छ। त्यसले जीवनमा साधना गरेर आत्मबोध गर्न सक्दैन। जो ज्ञानी साधकहरू हुन्, बुद्ध पुरुषहरूले अत्यन्तै शारीरिक श्रम पनि गर्दछन्। यो यहाँ त केही श्रम छैन हामी कहाँ त, त्यही भात खाएर भाँडा मोलेर भुइँ पुछ्ने हो, त्यति होइन। घाँस काट्न जानु छैन, गोबर उठाउनु छैन, कन्स्ट्रक्सनमा काम गर्नु छैन। त्यो त एक्लै जहिले एउटाले गर्दा पनि हुने काम छ। त्यसमा 12-15 जना छौ, त्यो त केही कामै होइन, यसलाई काम भनिँदैन नि। झुक्केला हामी पनि गर्छौँ भनेर हाँस्छन् नि मान्छेहरू, यसलाई सेवा भनिँदैन। यो त आफूले खायो भाँडा मोल्यो, के सेवा गर्यो हो? त्यो त आफ्नै सेवा गरे हो। झुक्केर फेरि मैले यस्तो गर्छु भन्ने लाग्ला नि। यो केही पनि होइन, यो कठोर कठोर सेवाहरू हुन्। भगवान कृष्ण दाउरा खोज्न जानु पर्थ्यो गुरुकुलमा, भिज्दै गाईहरू हुन्थे, घाँस काट्न जानु पर्थ्यो हो। देवचन्द्रजी महाराजको सेवा आएर मठ एक्लै सफा गर्नुहुन्थ्यो, सबै पानी ल्याउने, धोइ धाई पखाली, मठको सेवा, गुरुको सेवा, गुरुको सबै समग्र सेवा, त्यसपछि आउने आगन्तुकको सेवा एक्लै देवचन्द्रजी महाराज। त्यसरी शरीरलाई खपाउँछन् महापुरुषहरू। सुँगुरहरू यसो खाए दिउँसो सुतिहाले कोठामा पस्ने, त्यो त सुँगुरको जन्म हो। हेर्दा दुई खुट्टे जन्मेको छ, तर अघि गएर कोठामा सुत्छ। कसरी तप हुन्छ, कसरी सद्बुद्धिको विकास हुन्छ? सूत्र सोद्धा आउँदैन, सुतिरहेको छ। सुँगुर यो नि होइन त्यो। सुँगुर नबन तिमीहरू, जागा रहु। कोठामा धेर गुम्सिरहने होइन, हलमा बसेर पढ। कोठामा गए त सुँगुर भयो, सुतिहाल्यो। पढ्नु थोरै छैन, अरू अरू किताबहरू पढ, कैयौँ विषयहरू पढ्न बाँकी छ। बुझ्यौ नि? शरीरलाई तप गर्ने भनेको के हो? शरीरको सदुपयोग गर्ने, यसलाई लगाउने। ऊ सुत्न चाहन्छ, ऊ खान चाहन्छ, त तिमी सेवामा लगाऊ। त्यो शारीरिक तप हो। एक पहिलो शारीरिक तपमा अभ्यास गर। दोस्रो वाणीको तप हो। अनुद्वेगकरं वाक्यं
अनुद्वेगकरं वाक्यं
सत्यं प्रियहितं च यत्
सत्यं प्रियहितं च यत्
स्वाध्यायाभ्यसनं चैव
स्वाध्यायाभ्यसनं चैव
वाङ्मयं तप उच्यते।
वाङ्मयं तप उच्यते।
अनुद्वेगकरं सत्यं प्रियहितं च यत् वाक्यं स्वाध्यायव्यसनं च एव वाङ्मयं तपः उच्यते। वाङ्मयं तप वाणीको तप, वाणी रूप तप, वाङ्मयं वाणी रूप शब्दरूप तप त्यो हो। कस्तो? अनुद्वेगकरं वाक्यम, उद्विग्न क्षोभ उत्पन्न नगराउनेवाला सरल मृदु वाक्य बोल। कसैको बोली नै बोल्ने ढङ्ग हुँदैन, बोली कठोर हुन्छ, शैली हुँदैन हो। बिस्तारो मृदु वाक्य बोल, प्रणामपूर्वक हितवाक्य बोल। त्यसमा सत्यम यथार्थ बोल्नु, बिस्तारो बोल्नु, शान्त स्वरूपमा बोल्नु र सत्यम यथार्थ बोल्नु। बोलेको कुरो कस्तो होस्? प्रिय हितम इष्टम हितकरम, कसैको कल्याण गर्ने वाणी होस्, हानि गर्ने होइन। के गर्ने? कल्याण गर्ने वाणी बोल्ने।
तिम्रो वाणीले समाधान गर्नुपर्छ, विवाद होइन। विवाद त भइरहेकै छ, समाधान वाणी बोल्ने। हितकरम माने यस्तो हुन सक्छ, यस्तो गर्नुपर्छ इत्यादि। उद्विग्न नगराउने, सही प्रिय हितकारी कल्याण गराउने। यत वाक्यम, जो वाक्य बोलिन्छ हो, वाक्यम वचनम, अनि यस्तो वाक्य कसरी बोल्ने हौ? म त बोलिसक्दा मान्छे तर्सिन्छन्, सत्य बोल्नै आउँदैन, बाहिर बाहिरमा झुट बोल्छ, ठगी छ, आँखाभरि तृष्णा छ, अहित बोल्छ। के गर्ने भन्दा स्वाध्यायाभ्यसनम, सत्य बोल्न, प्रिय बोल्न, हितकारक वाणी बोल्न के गर्ने? स्वाध्याय गर्ने, अभ्यास गर्ने। के को? वेदाभ्यास, शास्त्रानुशीलनम। त्यसको समाधान शास्त्रको अध्ययन गर्नाले, वेदाभ्यास गर्नाले तिम्रो वाणी सप्रिन्छ। गीता पढ्यौ कृष्ण जस्तै बोल्छ, भागवत पढ्यौ शुकदेव जस्तो बोल्न सक्छ, उपनिषद पढ्यौ पिपलाद अङ्गिरा जस्तो, याज्ञवल्क्य जस्तो बोल्न सक्दछ। त सही वाक्य, हितकारक वाक्य र उत्तम वाक्य बोल्नको लागि विशिष्ट स्वाध्याय जरुरी छ। एकछिन पनि खाली नभइकन शास्त्र अध्ययन गर्ने। परीक्षा सक्यो, पढ्ने करोडौँ ग्रन्थ छन्, दिनमा एउटा किताब सक्छु भनेर स्वाध्याय गर्ने, अनि वाणी सही हुन्छ, अनि विचार सही हुन्छ। यो यज्ञ हो। पछि जगतमा प्रविष्ट भएपछि कोहीले कसैले पढ्न भ्याउनेवाला छैन। संसार खतरनाक छ। अहिले जब कामै पढ्ने हुँदा सुँगुर जीवन जियो भनेदेखि पछि जब सुँगुरलाई चारतिरबाट भाला हान्न थालेपछि, जगतमा प्रवेश भएपछि अनि म एक पन्ना पढ्छु हजुर भन्दा समय मिल्नेवाला छैन। त्यो नि त्यति व्यस्तता हुन्छ, त्यति प्रपञ्च हुन्छ, त्यति आबद्धता हुन्छ कि समय मिल्दैन। त्यस कारणले गर्दा स्वाध्यायमा अत्यन्तै ठुलो शक्ति हुन्छ। स्वाध्याय आफैमा एउटा ठुलो साधना हो। पढ्नु अलग अलग ग्रन्थहरू, अलग अलग दर्शनहरू, अलग अलग विचारहरूलाई विद्यार्थीले कोर्स पढ्ने र ठुलो मान्छे हुँदैन। कोर्स त एउटा प्रक्रिया हो। हाम्रो बिहानदेखिको बेलुकासम्मको अध्ययनमा मुख्य अध्ययन कुन हो? बिहानको भगवद् गीता हो। गीता 100% जान्नुपर्छ। कोर्स त 40% जान्दा पास हुन्छ, तर गीता 40% जान्दा पास। बुझ्यौ सोमनाथ? तिम्रो मुख्य कोर्स यो छ। तिमी पढाइ हुँदैन भनेर हिँड्छौ हो। तिम्रो जीवन कहाँ छ? तिम्रो आत्मा के हो? शास्त्र हो। बुझ्यौ नि? कोर्सका कागजहरू भनेका दाल भात रोटी हुन्। त्यसले यति पढेछ, लाए लाए खान दिन्छ त्यसले। त्यो के हो? त्यो दाल भात रोटी हो, जीवन होइन। जीवन भगवद् गीता हो, उपनिषद हो, श्रीमद् भागवतम हो, शास्त्रहरू हुन्। त्यसले तिम्रो कुरो गर्छ हो, उसले तिम्रो बारेमा कुरो गर्छ। रात दिन तिमी यस्तो वाक्य बोल, तिमी यस्तो विचार गर, तिमी सत्य बोल्नुपर्छ, तिम्रो स्वाध्याय, जहिल्यै तिम्रै मात्रै कुरा गर्छ नि गीताले, अरू कसैको कुरो गर्छ? तिम्रै मात्रै कल्याण गराउँछ नि त उसले। र उद्विग्न रहित वाक्य बोल्न, प्रिय सत्य हितकारी वाणी बोल्नको लागि के हुनुपर्दो रहेछ? स्वाध्याय। स्वाध्याय माने निरन्तर अध्ययनमा लागिरहनु। भिन्न भिन्न विषयका ग्रन्थहरू छन्, पुस्तकहरू छन्, तिनीहरूलाई अवकाशको समयमा पढिरहने। जति पढ्यो उति बौद्धिक निखार आउँछ, वैचारिक विकास हुन्छ। त्यो वाङ्मयम तप, वाग्रूप तप त्यसलाई भनिन्छ। धेरै तप कति खाले हुँदा रहेछन्। अर्को छ मानसी तप, मानसिक तप। कहीँ जानु पर्यो, टेबलमा बसेर पढिरह्यो, त्यो तप हो। बुझ्यौ नि? सत्यप्रिय बोल्यो, त्यो तप हो। मन प्रसाद सौम्यत्वं
मनःप्रसादसौम्यत्वं
मौनमात्मविनिग्रहः
मौनमात्मविनिग्रहः
भावसंशुद्धिरित्येतत्
भावसंशुद्धिरित्येतत्
तपो मानसमुच्यते।
तपो मानसमुच्यते।
मनः प्रसाद, मानसिक तप। शारीरिक तप भन्दा वाणीको तप अलि सूक्ष्म छ। वाणीको तप भन्दा मानसिक तप अझ सूक्ष्म छ। स्थूल शरीर निहुरिने, प्रणाम गर्ने, झुक्ने, झाडु टिप्ने, उठाउने स्थूल रूपमा देखिरहेको छ नि शारीरिक तप। वाणीको तपमा शब्द सुनिन्छ, शब्दको पछाडि विचार हुन्छ। सत्य बोल्नु पूर्व सत्य विचार हुनु पर्यो नि त तिमीसँग, नत्र के सत्य बोल्छ हो? प्रिय बोल्नु अगाडि तिम्रो विचारको स्टोरमा प्रिय चिन्तन हुनु पर्यो, त्यो बोल्ने हो। हो, वाणीमा जे अभिव्यक्त हुन्छ त्यो उसको भित्रै हुन्छ हृदयमा, र वाणी प्रकाशक हो भने अब मानसिक तप कसरी गर्ने भन्दा मनः प्रसाद, मनलाई शान्त राख्ने, चित्त शुद्धि गर्ने, चित्तको शान्ति। मानसिक तपमा, वाणीको तपमा जुन स्वाध्याय भन्यो नि, त्यसको मुख्य स्थान रहन्छ। चित्त अशान्त हुन्छ, चित्त धेरैवटा विचारमा प्रवेश गर्छ, चित्तमा अनेक इच्छा, कामना, वासनाहरू, तृष्णाहरू छन्, रहरहरू छ, कामनाले रुवाएको छ चित्तलाई। मान्छे अशान्त शरीरले हुँदैन, चित्तले हुन्छ। बुझ्यौ नि? त्यो चित्तलाई प्रसाद गर्नु, शान्त गराउनु कसरी? एउटा उपाय स्वाध्याय, अर्को भगवत नाम चिन्तन, मन्त्र जाप हो, दोस्रो ध्यान, तेस्रो ध्यान। स्वाध्याय अलिक सजिलो छ, पढ्दै गयो, पढेको कुरामा विचार लाग्यो भनेदेखि चित्त त्यतापट्टि जान्छ। कुनै पढिँदैछ कथा, कुनै ज्ञान दर्शनहरू पढिँदैछ, त्यो बुझिन थाल्यो भने विचार त्यहाँ गयो नि, चित्त प्रसाद भयो, अहिलेको दुःख हट्यो, बुझ्यौ? त्यो पनि दिक्क लाग्यो, अब मन्त्र जाप सुरु गर्ने। किनभने मन खाली रहँदैन, चित्त एकछिन पनि काम नगरी ऊ बस्दैन तिमीहरू जस्तो हो। शरीर चाहिँ सुँगुर हो, सुतिहाल्छ, मन सुत्दैन। सुत्यो अनि त्यहाँबाट अनेक थरी सोच्यो, दिउँसै सपना देख्छौ 10वटा। दिउँसो सपना देख्ने जीव सबैभन्दा दुखी हुन्छ धरतीमा, त्यसलाई कसैले पत्याउँदैन हो। तिमीहरूलाई लाग्छ नि हामी यत्रो शास्त्री दोस्रो वर्ष पढिसक्यौँ, अलिक किन पत्याउँदैन? तिमीहरूको आचरणले गर्दा हो। मानसिक रूपमा ठुलै हुँदैन तिमीहरू, विकासै हुँदैन कहिले। शरीर मात्रै छिपिएर के गर्नु? एउटा जिम्मेवारी, एउटा कर्तव्य बोध, एउटा निष्ठा व्यवहारमा देखिनुपर्छ हो। त्यो त्यहाँ भएपछि ढुक्क भयो हुनुपर्छ। त्यो त्यहाँ भयो अब ला के खतम हुन्छ होला भन्ने भइरह्यो भने कसरी कल्याण हुन्छ हो? तिमी जहिल्यै समस्याको कारण भइरह्यौ भने कसरी तिम्रो कल्याण हुन्छ? तिमी त समाधानको कारण हुनुपर्छ। आशिष त्यहाँ गयो अब ढुक्क हुन्छ भन्ने हुनु कि अब आशिष त्यहाँ गइरहेछ अब के गर्छ? उदाहरण, मधुलाई त्यहाँ पठाएको अब यसले सबै थोक मिलाएर गरेर आउँछ भन्ने हुने हो कि त्यहाँ गई अब के गरिदिन्छ, कुन के कम्प्लेन आउँछ है भन्ने हुँदैछ। झन्डै कल्याण कहाँ छ त? तिमी समस्या छौ कि तिमी समाधान हो? तिमीबाट अभ्यास गर, होइन? तिमी के हो? तिमी समस्या हो कि समाधान हो? हो, तिमी आफ्नो लागि, संस्थाको लागि, समाजको लागि तिमी समाधान हो कि समस्या हो? परिवारको लागि। तिमीले गर्दा चिन्ता बढ्नु कि ढुक्क बढ्नु, त्यहाँ छ नि त कुरो। यो सबै केले गर्दैछ? मन। मन प्रसाद नहुँदाखेरि मन विक्षिप्त छ, के गर्छौ गर्छौ भन्ने भरोसा छैन। भरोसा नभएपछि तिमी के को कारण भयौ? दुःखको, समस्याको। तिमीले स्वाध्याय गरेर आफूलाई भरोसा जित्यौ, तिमीले भरोसा बनाउने वातावरण गर्यौ, त्यो तिम्रो आचरणमा देखिन्छ, तिम्रो आँखामा देखिन्छ, तिमीमा कति भरोसा गर्न सकिन्छ भन्ने कुरो। बुझ्यौ नि? यो कति भरोसेमन्द मान्छे हो भन्ने कुरो हेर्दै यसले भरोसा छ, यो बर्बाद मान्छे हो भन्ने कुरो हेर्दै देखिन्छ। तिमी बर्बादबाट जब भरोसामा आउँछौ नि, त्यहाँनिर तिमीले शारीरिक तप पुरा गरेर, हो, वाङ्मय तप पुरा गरेर स्वाध्यायद्वारा मनलाई प्रसन्न बनायो भने मात्र तिम्रो भरोसा हुन्छ। बुझ्यौ? तिम्रा शरीरहरू साधिएको हुनुपर्छ, वाणी साधिएको हुनुपर्छ र विचार साधिएको हुनुपर्छ। अनि तिम्रो मन बल्ल शान्त भयो। नत्र तिमी स्वाध्याय बढाऊ, जप बढाऊ, ध्यान बढाऊ, तीनटा कुरा, स्वाध्याय, जप, तप। तपको अर्थ यहाँ ध्यान। सुरुमै ध्यान हुँदैन, छटपटी जीवले के ध्यान गर्छ? अत्यन्तै स्वाध्यायपछि मात्रै ध्यान भनेको विश्राम हो, फाइनल कुरो हो। त्यस कारणले गर्दा मनप्रसाद एक, सौम्यत्वम, चित्तलाई शान्त, भगवान स्मृति र सेवा करुणा छ चित्तमा। अब मानसिक तप, सौम्यत्वम, चित्तलाई सौम्य राख, मनलाई के गर? सौम्य, सरल, सहज, बोझहरू हटाऊ चित्तबाट। अनि मौनम, मौन बस। मौन भनेको वाक संयम, वाणीलाई संयमित राख, नबोल। तिमी बोलिसक्दा बिग्रिहाल्छ, किन बोल्छ? तिमी बोल्दा विवाद हुँदैछ, हो। तिमी बोले उसले पनि के भनिदियो, भनाभन भयो, मन के भयो? अशान्त भयो। बाबु तिमी बोल्नै जान्दैनौ, तिमी नबोल भनेको मात्रै मान। त्यही भएर विद्यार्थीले बोल्ने होइन, अभ्यास गर, भनेको मात्रै मान्नु। किन भन्यौ नि दुःखमा गइगयो। तिमी अहिले किन भन्ने हैसियतमै पुगेको छैन, तिम्रो मन अशान्त छ, तिमीलाई कर्तव्य बोध भएकै छैन, सेवा बोध भएको छैन, तिम्रो शरीर साधिएको छैन, शारीरिक तपमै तिमी फेल छौ। किन भन्ने कुरो त यो यात्रा गरिसकेर आत्मबोधको प्रसङ्गमा गर्ने प्रश्न हो, बुझ्यौ नि? त्यही भएर मानसिक तपमा मौन बस, वाकमा वाणीमा संयम गर। तिम्रो वाणी नै हो तिम्रो दुःखको कारण। केही बोल्छौ बोल्छौ, बोल्ने ढङ्ग छैन, स्वाध्याय नभएकोले गर्दा वाणी मिस्टेक हुन्छ, बुझ्यौ नि? जो मौनमा छ उसको मन शान्त रहन्छ। मन प्रसाद, सौम्य, मौनम वाक संयम। मौन भनेको चित्तको मौन हो। मौन दुई प्रकारको हुन्छ, एउटा बाहिरको आवाज ननिकाल्नु मौन, अर्को मनबाट आवाज ननिकाल्नु पूर्ण मौन।
मुख त बोलेन, मन बोलेको बोलै बोलेको बोलै छ। हो, मुख बोल्दैन, दाल चाहियो यसरी डाडु ट्याक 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 गर्छ। मनले के भन्नु, 100 खेप भन्यो दालले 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 भनिसक्यो 100 खेप। मन त बोलेको बोलै छ नि। त जब मन बोल्न छोड्छ अब मौन पुरा भयो। मन बोल्न छोड्यो तर मुख बोल्दैछ, यो मौन नै भइरह्यो। अब त्यो मौन वाणी हो। मन कसरी बोल्दैन? मनलाई कुनै क्वेसन छैन, मनमा कुनै अशान्ति छैन, मन बोध सम्पन्न छ। मन जाग्यो र ऊ बोल्दैछ भने अब यी वाणीहरू मौन वाणीहरू भए, यी फाइनल वाणीहरू भए। प्रत्येक वाक्य समाधान मात्रै बोल्छ, उसका लागि बोल्नुपर्ने थिए छैन अब, किनभने ऊ त मौन छ। अब ऊ बोल्दैछ नि मौन वाक्य, अरे कसैका लागि अलिकति बोल्ने रहेछ, ऊ त मौन भइसक्यो। यो कुन मौन हो? मन मौन। पहिला वाणी मौन गर, अनावश्यक बोल्ने कार्यहरू बन्द, अनि स्वाध्याय र अभ्यास हुँदै गएपछि मन मौन हुन्छ। मन मौन भएपछि अब यात्रा समाधितिर गयो। मन जब शान्त भयो नि, मन तुलबुल तुलबुल गर्न छोड्यो भने अब तिम्रो साधना, अब तिम्रो जीवन अलिकति प्रकाशतिर गयो। मौनम हो, दुई खाले मौन। आत्मविनिग्रह मनोनिरोध। आत्माको अर्थ यहाँनिर अन्तःकरण। आत्मविनिग्रह माने अन्तःकरण जुन हुन्, मन, बुद्धि, चित्त इत्यादिलाई निग्रह गरेर केन्द्रमा राख्नु हो। मनलाई चित्तमा, आत्मामा, बुद्धिलाई आत्मस्थ गर्नु। बाह्य इन्द्रियको कुरो होइन यो, मनको आन्तरिक इन्द्रियको कुरो हो। बाह्य इन्द्रिय शारीरिक तपबाटै व्यवस्थित भइसक्यो। विचारहरूलाई नियन्त्रण गर्नु आत्मविनिग्रह। अनि यी सबै कुरो गरेपछि फल के मिल्छ? भाव संशुद्धि। भाव संशुद्धि, तिम्रो भाव विचार शुद्ध हुन्छ। वञ्चना राहित्यम, मनको जुन स्वभाव थियो कसैलाई ठग्ने ढाँट्ने जुन स्वभाव थियो त्यो सकियो, बुझ्यौ? तिम्रो भावना नै निर्मल भयो। अब तिमीमा विश्वास गर्न सकियो, अब तिमीलाई जिम्मा दिन सकियो, बुझ्यौ नि? किनभने भावनालाई जित्यौ नि त। भावना नै तिम्रो सबैभन्दा ठुलो कमजोरी हो। तिमी भावनाले गर्दा चिप्लिन्छौ। शरीर बलियो छ, मन कमजोर छ, त्यो त बहुत कमजोरमा गनिन्छ। भावनामाथिको विजय हो अध्यात्म भनेको। तिमीले आफ्ना भावनालाई जित्यौ, मनलाई जित्यौ, वासनालाई जित्यौ भने अब तिमी विश्वासको पात्र भयो। तिमीलाई अब कुनै मिसन जिम्मा दिन सकियो, तिमी यो गर। तिमीलाई कसैले विचलित गर्दा, फकाउँदा फकिने, गाली गर्दा रिसाउने, घुमाउँदा घुम्ने अब तिमी भएनौ। किन? तिमी भावनात्मक रूपमा सुदृढ भयो। कसैको प्रलोभन, कसैको रिस द्वेषले तिमीलाई अब असर गरेन, तिमी शान्त भइरह्यौ। भाव संशुद्धि, यो मानसिक तपको फल। र यो अत्यन्तै आन्तरिक र अभ्यास गर्न योग्य साधना भगवानले 17 अध्यायमा शरीर काम कहाँबाट सुरु गर्यो? शरीरलाई सक्दो सेवामा लगाऊ, यो गर, यो मलाई किन गरियो भन्ने सोचिसक्दा तिमी नर्कमा गइहाल्यौ। यो मेरो अहोभाग्य हो कि यो मैले गरेँ, मलाई नै लगाउनु हो।
म छानिए यो सेवाको लागि। सेवामा सबै छानिँदैन, सबैलाई सबै काम लगाइँदैन। काम गर्न पनि सेवा गर्न पनि योग्यता हासिल गरेको हुनुपर्छ, त्यसलाई मात्रै आदेश दिइन्छ, बुझ्यौ नि? आदेशको पात्र हुन पनि कहीँ वर्ष लाग्छ, बुझ्यौ? मलाई किन अराइएन भन्ने हुनुपर्छ साधकलाई। मलाई त के अराउँदैन, ढुक्क छ, त्यो महामूर्ख हो। किन अराइएन पत्ता लगाऊ न। तिमीलाई यो गर गर भन्ने वातावरण किन भएन? हो त कसलाई अराउन सकिँदैछ, कसलाई यो गर भन्न सकिँदैछ? त्यो तप छ तिमीलाई, बुझ्यौ? र शारीरिक तप अग्रसर, वाणी अनि मानसिक तप, भाव संशुद्धि भएपछि फाइनल भयो। इदम भाव संशुद्धि इति एतत् मानसं तप उच्यते। मानसिक तप पनि पुरा हो। तप गर्न कहीँ जानु पर्दैन है। तप शास्त्र अगाडि लिएर विचार नै तप हो। र विद्यार्थीहरूको लागि छात्राणाम तपो विद्या, छात्रको तप नै विद्याध्ययन हो। अध्ययनमा लागेको लागेको गर्ने, आफ्नो पाठ याद गर्ने, स्वाध्याय गर्ने, ग्रन्थहरू पढ्ने। छात्र जीवन बार बार आउँदैन। छात्र भएर बस्न पाउने जीवन प्रपञ्चमा गएपछि त चारतिरबाट तिर हान्छन्, तान्छन्, 25वटा जिम्मेवारी हुन्छ हो। अहिले जम्मा काम भनेको मनलाई नियन्त्रण गरेर पढ्नु हो, त्यसैमा रुवाबासी, अरू त केही जिम्मेवारी छैन नि। भात खाने, मनप्रसाद गर्ने, स्वाध्याय गर्ने, त्यसमा यति लाग्ने, मन जति चञ्चल हुन खोज्छ पढाइ बढाउने, के गर्ने, अलग अलग विषय बढाउने, लेख्ने हो, सृजना गर्ने। त्यो ऊर्जालाई, त्यो बललाई केमा लगाउने? सृजनामा, रचनामा लगाउँदाखेरि के हुन्छ? तप हुन्छ।